नमस्कार छ साथीहरु, तपाईलाई मेरो च्यानल IT नेपालमा। साथीहरु, आज धेरै दिन भइसक्यो मैले फेस भिडियो नबनाएको। सो साथीहरु, आज म तपाईहरुको लागि एउटा फेरि नयाँ भिडियो लिएर आएको छु। सो साथीहरु, आजको टपिक हाम्रो के छ भने एनीडेस्कको बारेमा, जुन कि एउटा रिमोट कन्ट्रोल जस्तो सफ्टवेयर हो। जस्तै तपाई यहाँ बसेर अर्को कम्प्युटर सिस्टम चलाउन सक्नुहुन्छ। जस्तै कि तपाई कम्प्युटर टेक्निसियन हुनुहुन्छ सफ्टवेयरको, र तपाईको साथीको वा छिमेकीको कम्प्युटर सिस्टममा प्रब्लम आयो भने तपाई यहीँ बसेर तपाई त्यो साथीको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ र कसरी गर्न सक्नुहुन्छ आज म तपाईहरुलाई त्यो देखाउने छु। र त्यो सफ्टवेयर कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यो पनि देखाउने छु। म तपाईहरुलाई सबै कुरा डिटेलमा भन्ने छु। सो साथीहरु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै लाइक पनि गर्नुहोला। साथीहरु, अब हामी स्क्रिनतिर लागौँ।
तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ स्क्रिनमा आइसकेको साथीहरु, र स्क्रिनमा आइसकेपछि तपाईहरुलाई चाहिँ त्यो सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। र सफ्टवेयर डाउनलोड गर्नको लागि तपाईलाई सिम्पली यहाँ क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। र क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईलाई चाहिँ यहाँ गुगलमा टाइप गर्नुपर्ने हुन्छ एनीडेस्क, NEDESK desk र इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, जुन यो फर्स्टमा देखाइरहेछ AnyDesk the fast remote control application भनेर आएको छ। तपाईलाई चाहिँ यो खोल्नुपर्ने हुन्छ यो ट्याब। र यो ट्याब खोलिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईको फ्री डाउनलोडको अप्सन छ। तपाई चाहिँ यहाँ फ्री डाउनलोड गर्नुहोला। र फ्री डाउनलोड गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु डाउनलोड now भन्ने छ। तपाईले डाउनलोड नाउमा चाहिँ थिच्नु पर्दैन, डाउनलोड आफै भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ स्टार्ट डाउनलोड भइसक्यो र स्टार्टिङ भएर यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डाउनलोडिङ चाहिँ अब सुरु हुँदैछ। सो तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो डाउनलोड पनि कम्प्लिट भइसकेको छ हैन। अब चाहिँ हामीलाई यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। एकैछिन यो प्रोसेसिङमा छ। सो यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भएर यहाँ हाम्रो यस्तो इन्टरफेस सो गरेको छ, ओपन र ओपन फोल्डर भनेर। सो म चाहिँ यहाँ ओपन फोल्डर गर्छु र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ एनीडेस्कको यहाँ हाम्रो सिम्बल देखाइरहेछ। सो यसलाई चाहिँ म ओपन गर्छु। अब हेर्न सक्नुहुन्छ साथीहरु, यसको इन्स्टल गर्ने तरिका चाहिँ अलिक डिफरेन्स छ हैन। यसलाई ओपन गर्ने बित्तिकै तपाईको यस्तो एनीडेस्क भनेर खुल्छ हैन। तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो क्लोजको अप्सन छ, तपाई यहाँ क्लोज गर्नुहोला। यसलाई क्यान्सल गरिदिउँ हामी। र यहाँ हेर्न सक्नुहुन्छ क्लोज गरिसकेपछि एस र नो को अप्सन आउँछ, यसमा चाहिँ एस गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ अपडेट भनेर देखाएको छ। सो यहाँ चाहिँ टिक लगाउनु होला, डिजेबल अटो अपडेट र एसएफ प्यान इन्स्टल गर्नुहोला। त्यसपछि एस गर्नुहोला र एस गरिसकेपछि चाहिँ हाम्रो अहिले प्रोसेसिङ भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, प्रोसेसिङ भएर तपाईको यस्तो इन्टरफेस सो गर्छ। इन्स्टल भइसकेपछि डाइरेक्टै एनीडेस्क खुल्ने हुन्छ। र एनीडेस्क खुलिसकेपछि यसलाई फेरि क्लोज गरिदिनु। क्लोज गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एनीडेस्क हाम्रो डेस्कटपमा सो गरिसकेको छ। र तपाई कुन कम्प्युटर चलाउन सक्नुहुन्छ हैन एनीडेस्कबाट, त्यो कम्प्युटरमा पनि तपाईको यो सफ्टवेयर हुनुपर्ने हुन्छ। सो मैले चाहिँ यसलाई ओपन गरेँ र ओपन गर्ने बित्तिकै तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यो the disk this disk भनेर यहाँ सो गरेछ। र यो चाहिँ तपाईको आइडी हो, जुन कि अरू कम्प्युटर सिस्टममा लगाएर यो सिस्टमलाई चलाउनु पर्ने हुन्छ। जस्तै कि अब म तपाईलाई देखाउँछु, अरू सिस्टमको आइडी यहाँ हालेर देखाउँछु हैन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ रिमोट डेस्कटप भनेर छ। यहाँ चाहिँ तपाईले अरू सिस्टमको आइडी हाल्नुपर्ने हुन्छ र अरू सिस्टमको आइडी के छ हैन, त्यो सफ्टवेयर इन्स्टल गर्ने बित्तिकै तपाईको आइडी सो गरिदिइहाल्छ। र म चाहिँ यहाँ अर्को सिस्टमको आइडी हाल्न जाँदैछु। जस्तै कि अर्को सिस्टमको आइडी छ 83024156। सो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ आइडी इन्टर गरिसकेको छु र यहाँ कनेक्टमा गर्न जाँदैछु। र कनेक्टमा जाँदाखेरि तपाईको अर्को सिस्टममा चाहिँ एक्सेप्ट भन्ने अप्सन आउँछ, त्यहाँ चाहिँ तपाईहरु एक्सेप्ट गर्नुहोला। एक्सेप्ट गर्ने बित्तिकै तपाईको यहाँ कनेक्टेड भनेर आउँछ। तपाई यहाँ हेर्न सक्नुहुन्छ कि अहिले अर्को सिस्टममा आइसकेको छु र यहाँबाट चाहिँ म अब चाहिँ तपाईहरुको सबै कुरा चलाउन सक्छु। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईहरु, जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो सिस्टमको टास्क बार हो, यो चाहिँ अर्को सिस्टमको हो। जस्तै अब म चाहिँ यसलाई मिनिमाइज गरिदिएँ। यदि तपाईहरुलाई विश्वास लागेको छैन भने साथीहरु म तपाईहरुलाई देखाउन चाहन्छु, तपाईलाई प्रुभ गरिदिन्छु। जस्तै कि दिस पीसीमा गएर प्रोपर्टिजमा गएँ, यहाँ हेर्न सक्नुहुन्छ तपाई यसको प्रोसेसर चाहिँ i3 रहेछ हैन। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। र अर्को ल्यापटपको प्रोसेसर चाहिँ पनि म तपाईलाई देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ प्रोपर्टिजमा गएर र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यो चाहिँ मेरो i5 रहेछ। यहाँ हेर्न सक्नुहुन्छ प्रोसेसर i3 र i5 रहेछ। तपाईहरुलाई प्रष्ट देखाइसकेको छु मैले। र यसरी चाहिँ तपाईहरु यहाँदेखि चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ हैन। जस्तै कि तपाईहरुलाई म देखाउँछु हैन, जस्तै यो मैले आइडी भन्ने एउटा टेक्स्ट डकुमेन्टको फाइल रहेछ, म यसलाई चाहिँ यता कपी गर्छु हैन। यसलाई कपी गरेर यता पेस्ट गर्छु र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यो आइडी चाहिँ हाम्रो यो फोल्डर चाहिँ हाम्रो यतापट्टि सरिसकेको छ। तपाईहरु यसरी चाहिँ सबै कुरा सबै काम गर्न सक्नुहुन्छ हैन। कुनै पनि समस्या सफ्टवेयरको आयो भने तपाईहरु सल्भ गर्न सक्नुहुन्छ इजिली यहीँदेखि। र म तपाईहरुलाई एउटा अर्को सफ्टवेयरको पनि बारेमा भन्ने छु जुन पनि सेम यस्तै काम गर्छ हैन। एनीडेस्क, त्यो चाहिँ पेड भर्जनको हो, त्यो पनि तपाईहरुलाई देखाउने छु। एनीडेस्क जस्तै तपाईको अर्को पनि सफ्टवेयर रहेको छ, जस्तै कि म तपाईलाई देखाउने छु। जस्तै एनीडेस्क त हामीले हेरिसक्यौँ, अब चाहिँ म तपाईलाई देखाउने छु त्यो सफ्टवेयरको नाम चाहिँ टिम भियर रहेछ। टिम भियर यहाँ हेर्न सक्नुहुन्छ, टिम भियर 12 भन्ने यहाँ हेर्न सक्नुहुन्छ। तपाईको यो चाहिँ हो टिम भियर भनेर, यसमा क्लिक गर्नुहोला। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड लेटेस्ट भर्जन हैन, यो पनि तपाईको राम्रो काम गर्छ। यो पनि म तपाईलाई देखाउने छु डाउनलोड गरेर र कस्तो हुन्छ यो पनि म तपाईलाई देखाउने छु, यसलाई कसरी युज गर्न सक्नुहुन्छ। डाउनलोड पनि भइसकेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म ओपन फोल्डर गरेँ र यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ म यहाँदेखि ओपन गरेँ र ओपन गरिसकेपछि तपाईको यहाँ यस्तो इन्टरफेस खुल्छ। अहिले अलिकति ढिलो सिस्टम चलिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो आइसकेको छ इन्स्टलको अप्सन। यहाँ जस्तै कि यहाँ तपाई how do you want to progress भन्नुभएको छ, यहाँ चाहिँ कसरी इन्स्टल गर्न सकिन्छ। यहाँ चाहिँ हामी डिफल्टमै इन्स्टल गरौँ, यस गरौँ। यहाँ यो चाहिँ अहिले हाम्रो इन्स्टलिङ भइरहेको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको 2 देखि 5 देखि 10 सेकेन्डसम्म तपाईको इन्स्टल भइसक्छ। यो चाहिँ जस्तै कि साथीहरु एनीडेस्क मैले देखाएको थिएँ हैन, यो इन्स्टल हुँदै गरोस् हैन, एनीडेस्क देखाएको थिएँ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ अर्को सिस्टम मेरोमा कनेक्ट छँदैछ हैन। यहाँदेखि म सबै कुरा एसेस गर्न सक्छु। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ यहाँबाट युट्युब पनि खोल्न सक्छु हैन। उसको सिस्टममा म जे पनि गर्न सक्छु, उसको सिस्टमको सबै कुरा यता पनि तान्न सक्छु हैन, फाइल ट्रान्सफर सबै कुरा गर्न सक्छु यहीँदेखि म हैन। उसको सिस्टममा पनि चलिरहेको होला, मेरो सिस्टममा पनि चलिरहेछ। यहाँदेखि मैले चाहिँ उसको सबै कुरा कन्ट्रोल गर्न पाइयो, चाहे त्यो विदेशमा होस्, अरू कन्ट्रीमा होस्, युनाइटेड स्टेटमा होस्, म उसको कम्प्युटर यो एप्लिकेसनको हेल्पबाट जहाँ पनि एसेस गर्न सक्छु। त्यो तरिकाले तपाईहरु बुझ्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ एनीडेस्क चाहिँ हाम्रो इन्स्टल भइसकेको छ र यहाँ यस्तो अप्सन मागिरहेछ, do you know to try to TeamViewer commercially भनेर आएको छ। Yes I know the explorer export features business trial, no I know TeamViewer for personal use. So साथीहरु अब चाहिँ म यसमै गर्छु हैन, ट्रायल भर्जनमा फर्स्टको स्टेपमा र रिक्वेस्ट ट्रायल भनेर छ र यहाँ चाहिँ म फिनिस गरिदिएँ। फिनिस गर्ने बित्तिकै तपाईको अब यो ओपन हुनेछ यो सफ्टवेयर चाहिँ टिम भियर। यो पनि तपाईको एनीडेस्क जस्तै हो, सेम टिम भियर पनि एउटा एनीडेस्क जस्तै सफ्टवेयर हो, तर यो चाहिँ अलिकति मलाई मतलब ह्याङ चल्ने जस्तो लाग्यो कि त्यही भएर म चाहिँ खासै यो युज गर्दिनँ, टिम भियर नै युज गर्छु। म पनि एउटा IT technician हो हैन, कम्प्युटर टेक्निसियन। यदि कसैको कम्प्युटर सिस्टममा यस्तो समस्या आयो सफ्टवेयरको भने म यदि यहीँबाट सल्भ हुनेछ भने म घरदेखि नै सल्भ गरिदिन्छु हैन। जस्तै यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँको युजर आइडी र पासवर्ड यहाँ हालेपछि तपाईँको सेम त्यही तरिकाले कनेक्ट गरेर सबै थोक चलाउन सक्नुहुन्छ। र साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रस्ताव राख्नुहोला र यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।